सुनिता डंगोल केपी ओलीको कान्छी बुढी, तेरो बालेन शाहलाई चेतावनी दिने औकात के छ तेरो? औकातमा छैन। केपी ओलीको कान्छी बुढी हो कि कान्छी छोरी हो? कमेन्ट गर्नुहोस् गाइस। बालेन शाहलाई चेतावनी गरेर चाहिँ भ्रष्टाचारीको माउ चाहिँ महानगरपालिका चाहिँ यसको नेतृत्वमा तोडफोड गरेर चाहिँ भ्रष्टाचारीको माउभित्र छिराएको छ।
नमस्ते तपाईहरु सबैजनालाई। तपाईहरुले यो भिडियो क्लिप हेरेपछि थाहा पाउनुभयो भिडियो के को बारेमा हो भनेर। विशेष गरी मैले के भन्न खोजेको भन्दाखेरि यो ब्रदरले सुनिता डंगोललाई एकदमै उहाँको व्यक्तिगत कुरामा नै इफेक्ट हुने गरेर जुन कुराहरू बोल्नु भएको छ यो चाहिँ एकदमै निन्दनीय छ, यो चाहिँ बेकार छ भन्ने सन्दर्भमा हो। हो ठिक छ, उहाँले गरेका कामहरू, उहाँलाई चित्त नबुझेका कामहरूमा उहाँले खबरदारी गर्ने भन्ने कुरा आफ्नो ठाउँमा छ, तर एउटा व्यक्तिलाई त्यसरी कसैको कोही व्यक्तिसँग जोडेर उसको व्यक्तिगत जीवनमा नै प्रभाव पर्ने खालको जुन उहाँले भन्नुभएको छ यो चाहिँ एकदमै निन्दनीय छ। किनभनेदेखि कुनै पनि व्यक्तिलाई यसरी भन्न मिल्दैन, यो हाम्रो कानुनले पनि दिँदैन। हो, उसले गरेका कामहरूमा चित्त नबुझे खबरदारी गर्न पाइन्छ। तपाईँ जस्तो युवा व्यक्ति भएर यो काम चाहिँ गर्नु हुन्थेन, नराम्रोलाई नराम्रो भन्नु पर्थ्यो र राम्रोको सपोर्ट गर्नु पर्थ्यो भन्ने कुरा चाहिँ भन्नु स्वाभाविक नै हो। तर एउटा व्यक्तिलाई त्यसरी कसैको श्रीमती होस्, कसैको चाहिँ त जीवनसङ्गिनी होस् भनेर भनिराख्दाखेरि यो कुराहरूले चाहिँ नितान्त एउटा साइबर क्राइमसँग डिलिङ गर्छ। मैले पनि भिडियोहरू बनाउँछु, किनभनेदेखि त्यो काम तपाईँले गरेको काम चाहिँ राम्रो छैन। युवा जेनेरेसनलाई आफूलाई लागेको कुराहरू भन्न पाइन्छ। युवा जेनेरेसन युवाको नेतृत्व गरिराख्दाखेरि तपाईँ एउटा पार्टीगत हिसाबबाट नभएर कुनै पार्टीलाई अँगाल्नुपर्छ, एउटा पोलिटिकल बेसमा गइसकेपछि त्यो आफ्नो ठाउँमा छ। तर तपाईँले युवाको कुरा अथवा देशमा यस्तो कुव्यवस्था भ्रष्टाचारमा मुछिएका व्यक्तिहरूलाई सपोर्ट गर्नु चाहिँ नराम्रो हो भनेर भन्न सकिन्थ्यो। तर यसरी एउटा देशको प्रधानमन्त्री भएको व्यक्तिलाई नै जोडेर उसको श्रीमती होस् है, उसको कान्छी बुढी होस् भनिराख्दाखेरि यसले चाहिँ नितान्त साइबर क्राइमसँगको कुरालाई नेतृत्व गर्छ कि। त्यो भएर हाम्रो सामाजिक सञ्जाल एकदमै फितलो भएको हो कि हामीसँग सामाजिक सञ्जाल छ, हामीसँग त्यो अथोरिटी छ भन्दैमा जे पायो त्यही बोल्न पनि अलिकति हुँदैन कि भन्ने चाहिँ मेरो आशय हो। किनभनेदेखि सुनिता डंगोललाई उनको काम कर्तव्य राम्रो भएन, तपाईँले लिएका निर्णयहरू गलत छन्, तपाईँले सही निर्णय लिन सक्नु भएन भनेर एउटा खबरदारी गर्नु, उनको कामलाई चाहिँ एउटा सच्याउन खोज्नु, इम्प्रुभमेन्ट गर्नुपर्छ है, गर्नु सक्नु पर्यो तपाईँले भनेर एउटा सजेसन दिनु त्यो आफ्नो छुट्टै पाटो हो। तर यसरी भनिराख्दाखेरि यसले चाहिँ सामाजिक सञ्जालमा धेरै विकृतिहरू भइरहेछन्। बोल्न पायो भन्दैमा लोकतन्त्रको पनि चरम दुरुपयोग भएको छ है भन्ने उदाहरण दिन्छ कि हामी जस्तो युवा जेनेरेसनले बोल्दाखेरि अलिकति विचार पुर्याएर त्यो बोल्नुपर्छ भन्ने मेरो पर्सनल ओपिनियन हो। किनभनेदेखि हाम्रो समाजमा एउटा पार्टीसँग बिलङ भइसकेपछि चाहे त्यो जोसुकै होस् उसले पार्टीको झोला बोक्नै पर्छ, पार्टीले भनेका निर्णयलाई एप्रिसिएट गर्नै पर्छ, फलोअप गर्नै पर्छ भन्ने सिद्धान्त नै हो कि भनेन भने भोलिका दिनमा मलाई पार्टीबाट हटाउला भन्ने त्यो प्रेसर भएर पनि यस्तो खालको निर्णय लिएको होला सुनिता डंगोलले। सुनिता डंगोल जस्तो एउटा युवा व्यक्ति भएर, युवा भएर यस्तो खालको प्रवृत्ति जुन काठमाडौँ महानगरपालिकामा घट्यो हिजोको दिनमा, यस्तो खालको प्रवृत्तिमा चाहिँ उहाँले पनि ठोस निर्णय लिन सक्नु पर्थ्यो। मेयर बालेन शाहलाई चाहिँ उहाँले सपोर्ट गर्नु पर्थ्यो भन्ने त्यो हामी सबै युवाहरूको गुनासो पनि हो र चासोको विषय पनि हो। एउटा भ्रष्टाचारको अनुसन्धानभित्र रहेका व्यक्तिलाई एउटा नियम ऐनभन्दा बाहिर रहेर अथवा घुस लिएर पैसा लिएर काम गरेको व्यक्तिलाई त्यो प्रशासनमा अथवा त्यो महानगरपालिकामा प्रवेश गराउनु चाहिँ गलत हो भन्ने चाहिँ हामी सबैको धारणा नै हो। तर पनि एउटा व्यक्तिलाई व्यक्तिसँग जोड्नु अथवा एउटा गलत आक्षेप लगाउनु यो चाहिँ उसको जीवनमा प्रभाव पार्ने कुराहरू हुन्, यो कानुन विपरीतका कुराहरू पनि हुन्। त्यो भएको कारणले यो ब्रदरलाई हामी बोल्दै गर्दाखेरि खबरदारी गर्ने कुरा आफ्नो ठाउँमा छ, तपाईँले लिएका निर्णयहरू ठिक छैन भन्ने आफ्नो ठाउँमा छ, तर एउटा भनौँ न सीमाभन्दा बाहिर रहेरै गाली गर्दाखेरि चाहिँ साइबर क्राइमका कुराहरू हुन्छन् अथवा उसको चरित्र हत्याका कुराहरू हुन्छन्। यो कुराहरूलाई पनि प्रतिनिधित्व गर्छ क्या यस्ता कुराले। त्यो भएको भएर तपाईँले उहाँहरूलाई नराम्रो आरोप लगाउँदा अथवा नराम्रो भनिराख्दाखेरि मुखमा जे आयो त्यही भन्न पनि अलि सुहाउँदैन जस्तो भन्ने मलाई फिल भयो कि। यसरी भनिराख्दाखेरि बोल्न पाइयो भन्दैमा जे पायो त्यही पनि त बोल्न पाइएन भन्ने कुरालाई पनि हामीले ख्याल गर्नुपर्छ जस्तो मलाई लाग्छ। हो, सुनिता डंगोलले साँच्चीकै गल्ती गरे हो। बालेनका निर्णयहरूलाई उहाँले पनि एप्रिसिएट गर्नु पर्थ्यो, हाम्रो प्रमुखले गरेका कामहरू जायज नै छन् भन्नुपर्थ्यो। तर उहाँले उल्टै नगर प्रहरीहरूलाई थर्काएर मेयर नै यहाँ उपस्थित हुनुहुन्न भन्ने खालको जुन तर्क दिनुभयो, नगर प्रहरीलाई जति तपाईँ प्रमुखसँग अकाउन्टेबल हुनुहुन्छ त्यति मसँग पनि हुनुपर्छ भनेर उहाँलाई जति घुमाउने अथवा उहाँलाई जति हाँस्नु न बोल्नु बनाउनु भयो, यो कुराहरू चाहिँ युवाहरूले पनि केही मनन गरेका छन् र यो उपमेयर सुनिता डंगोलबाट यो गल्ती भएकै छ भन्ने कुरामा हामी सबै युवाहरू प्राय एग्री नै छौँ। तर यसरी उहाँको चरित्रलाई नै हत्या हुने किसिमले चाहिँ नबोलौँ भन्ने मेरो तर्क हो। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नु होला है त।